सरकारका प्रवक्ता एवं सञ्चारमन्त्री गोकुल बाँस्कोटा कमिसन मोलमोलाइमा मुछिएपछि प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई समेत ठूलो झड्का बेहोर्नु परेको छ। ओलीले निकै विश्वास गरेका नेताले गम्भीर आरोपमा पदबाट हात धुनु परेपछि यसको धक्का प्रधानमन्त्री मात्र होइन, यो सरकारमाथि समेत परेको छ।
सरकार गठन भएता समग्र सत्तारूढ नेकपालाई जोड्ने हो भने यो उसले तेस्रो विकेट गुमाएको हो। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ बोलीमा चिप्लिँदा पदबाट हट्नु पर्यो भने पूर्व सभामुख कृष्णबहादुर महरा नैतिक आचरणमा प्रश्न उठेर अदालतमा मुद्दा चलेपछि व्यक्तिगत रूपमा बास्कोटाको बहिर्गमन सरकारका कप्तान केपी शर्मा ओलीका लागि निकै ठूलो क्षति बनेको छ। सरकारको प्रतिरक्षा र विपक्षीलाई खरो जवाफ दिन उनी प्रधानमन्त्री ओलीको प्रतिलिपि जस्तै थिए। उनको त्यही स्वरूपको स्वयं प्रधानमन्त्री ओली पनि प्रशंसक थिए।
काभ्रे प्रतिभा जन्माउने ठाउँ हो, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँस्कोटा, अर्कातिर अरू सबै जस्तो भएको छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँस्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँस्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
बास्कोटा प्रधानमन्त्रीको कुन हदसम्मका विश्वासपात्र थिए भन्ने उनी मन्त्री भएपछि सरकारी निवासमा नबसी बालकोट स्थित ओलीकै निजी घरको बसाइले पनि प्रश्न पार्छ। आफ्नो खरो स्वभाव, तीखो प्रस्तुतिका कारण बास्कोटाले पदमा पुगेपछि प्रशंसकभन्दा धेरै आलोचक कमाएका थिए। बारम्बार सरकार र मन्त्रीहरू कुनै भ्रष्टाचारमा संलग्न नभएको ठोकुवा गर्दै हिँड्ने उनी आफै कमिसनको मोलमोलाई प्रकरणमा परेर पद गुमाउन पुगे।
नराम्रा काम एउटा पनि गरेका छैन, जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा। केही मान्छे कहाँ थुप्रिने सम्पत्तिले धनी त हुन सकिएला, तर त्यहाँ न्याय नहुन सक्छ। तर मन्त्री बनाउने कुरा त जम्मैलाई थाहा छ त, त्यो प्रधानमन्त्रीकै कुरा हो। म अहिले बोलिरहेको छु मन्त्रीको रूपमा, एकछिनपछि फिर्ता आइज भन्नु भने म यहीँ आयो फोन भने पनि फुल्लुरुक्क निस्केर धन्यवाद साथी हो भनेर जानुपर्छ।
प्रधानमन्त्री ओलीले पत्रकारिता पृष्ठभूमिका बास्कोटालाई राजनीतिक रूपमा पनि महत्त्वपूर्ण भूमिका दिएर अघि बढाएका थिए। 2074 सालको निर्वाचनमा पहिलोपल्ट काभ्रे 2बाट निर्वाचित सांसद बनेका उनी त्यही वर्ष सञ्चार राज्यमन्त्री भएका थिए। यसबीचमा राज्यमन्त्रीबाट बढुवा मात्र भएनन्, सरकारकै प्रवक्ता पनि बनाइए। मन्त्री परिषदको हेरफेरमा उनी सुरक्षित मात्र रहेनन्, पछिल्लो पटक त खाली रहेको सहरी विकासको जिम्मेवारी समेत उनैले पाए। तर जसरी र जुन गतिमा उनको राजनीतिक उदय भयो त्यसको पतनका लागि 24 घण्टा पनि लागेन। बुधबार राति सार्वजनिक भएको उनको अडियो टेपमाथि बहस चल्दा चल्दै बिहिबार अपराह्न उनी राजीनामा दिन बाध्य भए। उनको बहिर्गमनपछि प्रधानमन्त्रीले सरकारको प्रतिरक्षा गर्ने एक सदस्य गुमाएका छन्। पार्टीभित्रै पनि घेरिन थालेका प्रधानमन्त्री ओलीका लागि बास्कोटाको विकेट पतन एउटा ठूलो झड्का हो। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।